हेलो नमस्ते, तपाईहरुलाई धेरै धेरै स्वागत छ मेरो अर्को नयाँ मिनी भ्लगमा। तपाईहरुलाई धेरै धेरै स्वागत छ। मेरो भ्लग जहाँबाट हेर्दै हुनुहुन्छ मेरो पेजलाई फलो गर्न नबिर्सिनुहोला र युट्युबलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईहरुलाई म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूका साथमा उपस्थित हुनेछु। म हुँ सन्जु, तपाईहरुकै साथी। तपाईलाई यो मिनी भ्लग कस्तो लाग्छ, जस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज म मिर्चैया गएको छु, दुधौलीबाट मिर्चैया। मिर्चैयाको सम्म पुग्दाको यात्रा कस्तो रह्यो र के कस्तो छ, बाटोमा देखिएका भेट भएका कुराहरू चाहिँ तपाईहरुमाझ प्रस्तुत गर्दैछु। आजको यो मिनी भ्लगमा गएका छौँ मेरो साथी सरोज र म। टक्क गयौँ, एकदमै गएर चाहिँ के के गऱ्यौँ भन्ने कुरा चाहिँ म तपाईहरुलाई यो भ्लगमा देखाउँछु। Stay tune. अब सुरु गरौँ आजको भ्लग। म त्यहाँ वेट गरेर बसिरहेको थिएँ। कुकुर लागिरहेको रहेछ, एकात्तिक लागिरहेको रहेछ कुकुरलाई। अनि एकछिन हेरेँ त्यहाँ रमाइलो कुकुरको। त्यसपछि म वेट गरिरहेको थिएँ सरोजको। त्यसपछि हामी लाग्यौँ। यो चाहिँ ठ्याक्कै खोक्सा हुँदै यो गराजको यो पुलबाट हामी अगाडि बढ्दैछौँ। मौसम ठिक्क छ, एकदम भर्खर पानी परेर रहेको थियो। मौसम एकदम कुल थियो, रमाइलो थियो। यो गराजभन्दा उकालो हो, यो उकालोबाट चाहिँ ढलान गरेको छ, एकदमै मस्त ढलान छ। सो हामी अगाडि बढिरहेका थियौँ। त्यति बेलामा टिप्पर आउँछ, अगाडि गाडी आउँछ। हामी चाहिँ यो ठ्याक्कै बेलसोत पुग्न पुग्न लाग्ने बेला हो यो उकालो। हामी बेलसोत पुगेका छैन है, यो बेलसोत आउन चाहिँ लागेको हो। यो टर्निङको आयो, ठ्याक्कै बेलसोत आयो। यस्तो दामी भ्यू देखिन्छ नि बेलसोतमा। सट्ट बेलसोतबाट पनि हामी अगाडि बढिसकेका छौँ। चोक आउन आएपछि यो पुलनेरिको यो बाख्राहरूले चाहिँ हामीलाई डिस्टर्ब हानिदिरहेको क्या, डिस्टर्ब हानिदिरह। अनि त्यसपछि अगाडि हामी ठिक छ, नो प्रब्लम। यो चाहिँ आर्मी क्याम्प अगाडिको बाटो हो, यो पनि ढलान गरेको छ, ढुटुटुटु गर्छ। अगाडि बढ्दै थियौँ, एकदम रमाइलो छ होइन। यो रमाइलो सँगसँगै तपाईँहरूलाई माझ फेरि पनि म एकचोटि अनुरोध गर्न चाहन्छु, मेरो यो भ्लगलाई फलो गर्न नबिर्सिनुहोला, मेरो पेजलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म तपाईँलाई यस्तै यस्तै नयाँ भ्लग चाहिँ ल्याउने छु। यो चाहिँ ठ्याक्कै चुरे जङ्गल हो, उकालो आउने बेलाको यो स्ट्रेट बाटो दामी छ। चुरे पनि आइपुग्यो। यो चाहिँ पहिले धेरै अग्लो माथि थियो, उकालो थियो, अहिले त एकदम तल झारेछ। मन्दिर पनि हेर्नु न कति माथि छ। पहिले मन्दिर र त्यो बाटो बराबरी नै थियो, अहिले त मन्दिर हेर्नु न कति माथि र चुरिया माई कि जय भनेर हिँड्ने बाटो यो हामी वर्षौँ कालदेखि। अहिले चाहिँ पुरै यो ठ्याक्क अब हामी त्यहाँ रह्यौँ। अरू साथीलाई चाहिँ त्यहाँनिर के भन्छ, फोटो खिच्नु पऱ्यो अरे, भ्लग बनाउनु, भिडियो बनाउनु पऱ्यो अरे, रिल्स बनाउनु पऱ्यो अरे। टक्क हामी त्यहाँको त्यहाँबाट सबै देखिन्छ। त्यो पर देखेको चाहिँ त्यो मारुति सिमेन्टको फ्याक्ट्री रहेछ। त्यहाँबाट ठ्याक्कै मारुति सिमेन्ट फ्याक्ट्री देखिँदो रहेछ। म पनि के कम, मैले पनि एक दुईवटा रिल्स त बनाउन त कहाँ छोडिन्छ र। यो मारुति सिमेन्टको फ्याक्ट्री यहाँबाट हामी चाहिँ धेरै टाढा रहेछ देख्दा चाहिँ होइन। मैले जुम इन जुम आउट गरेर हेरेँ, यस्तो देखियो ठ्याक्कै। ल हामी कहाँ कति टाढा छौँ, हामी त्यहाँ पुग्दैछौँ अहिले। जाँदा जाँदै हाम्रो नेता भाइ विजय खड्कालाई भेट्यौँ बाटोमा, एकदमै त्यहाँ उसित एकछिन
ए भिडियो गरिदिन्छ दुवैजनाको।
हामी एकछिन। तापनि भाइ चाहिँ कर्जना पुगेर आएको रहेछ, मिसेसलाई केही प्रब्लम भएर। सो हामी भाइसित कुराकानी गरेर अगाडि बढ्यौँ। यो छखरेको यो टक्क छखरेबाट पनि अगाडि बढिसकेको छ। मिर्ची आउन लगभग 3-4 किलोमिटर बाँकी छ। स्ट्रेट छ बाटो, एकदम रमाइलो छ। मौसम एकदम मजाको मस्त चिसो चिसो छ, किनभने भर्खर पानी परेर रहेको थियो। बाटोमा बिचमा बिरालोले बाटो काट्यो, नो प्रब्लम, बाटो आफ्नो बाटो बाटोमा नकाटे के काट्छ त होइन, बाटो नकाटे। सो अगाडि बढिसकेका छौँ हामी। यो छहरेभन्दा बिचको यो चोक हो, चोकको नाम चाहिँ हामीलाई थाहा भएन। सो मिर्ची आउन आउन लागिसकेको छ, लगभग लगभग हामी मिर्चिया आउन लागिसकेका छौँ। 2 किलोमिटर जति बाँकी होला, आइसक्यो। ल मिर्चैया पनि आइसक्यो, तर मिर्चैया अस्तव्यस्त, यसलाई भन्छ कटारी चोक। यो चाहिँ कटारी चोक रहेको छ, एकदमै अस्तव्यस्त। त्यतातिर साइडमा भजन मण्डली पनि भजन गाइरहेको थिए। यो कटारी चोक पहिले ठुलो थियो, अहिले सानो भएको रहेछ। यो कटारी चोक चाहिँ नेपालको झन्डा एकदमै फरफराइरहेछ। यो चाहिँ ठ्याक्कै पहिले यो ठुलो थियो, यो राउन्डिङ ठुलो थियो, अहिले घटेर यत्रो सानो भएर रहेछ। यस्तो छ हेर्नुहोस् त, बिजोग छ नि, रोड बन्दैछ, 6 लाइनको बाटो, पानी परेपछि हिल्लै हिलो, कहाँबाट जाने कताबाट जाने, के हो कस्तो हो थाहा छैन।
एकदमै हेर्नु न, यस्तो बन्दैछ, तर जे होस् विकास हुनको लागि अलिअलि विनाश हुनुपर्छ, अलिकति सहनु पनि पर्छ। यसरी धम्माधम काम हुँदैछ, जेसिबी लगाएर बाटो खन्दैछ, रमाइलो छ, एकदमै हिलो पनि छ। जे होस् यो हिलो सिलोलाई एकदम गोली मारिदिएर चाहिँ हामी रमाइलोतिर पनि गइरहेको थियौँ। सो काम पनि थियो विशेष। हाम्रो साथी सरोजको ल्यापटप चाहिँ बिग्रियो अरे। बिग्रिएपछि अब यता दुधोली कटारी नबनाउने, मिर्चियामा साथी मनोजको ग्यारेज, कम्प्युटर ग्यारेजमा चाहिँ लगेर हामीले बनाउनु चाहिँ ठ्याक्कै हामी खोज्दै थियौँ, ठ्याक्कै भेट्यौँ। यो आदित्य कम्प्युटर मल्टिनेसनल सेन्टर है के रहेछ, यहाँनिर साथी ल्यापटप बोकेर जाँदैछ भित्र। अब हामीले यस्तो यस्तो भएको छ भनेर प्रब्लम भन्यौँ, अब उहाँले ल्याउनु भयो, निकाल्नु भयो। म चाहिँ बाहिरको सिनहरू खिच्दै थिएँ, सरोजभित्र आफ्नो काम गर्दै थिएँ। सरोज अब त्यो निकालेर चाहिँ एलसिडी गएको थिएँ, एलसिडी चाहिँ निकालेर त्यहाँनिर लगाउन खोज्दै हुनुहुन्थ्यो म्यामले। अब हामी एकछिन म चाहिँ यताउता अल्टिरहेको थिएँ, सिसी क्यामेरा मेरो फोटो चाहिँ कस्तो आउँछ भनेर हेरिरहेको थिएँ क्या त्यहाँनिर। ऊ त्यस्तो एचडी रहेछ। म चाहिँ बाहिर आएर यसो सिनहरू खिच्दै थिएँ, सरोजभित्र काम गर्दै हुनुहुन्थ्यो। सो एकदमै रमाइलो भइरहेको थियो, तर एकदम तनाव भयो, किनभने अब सरोजको भनेको केटो तनावले निस्क्यो, किनभने त्यहाँ भएन बनेन, सामान काठमाडौँबाट मगाउनु पर्छ अरे, तनावमा निस्क्यो केटो। अनि त्यसपछि म पनि हामी दुईजना अब लाग्यौँ लेखेर लेखेर, अब यसरी लेखेर लेखेर अब कहाँ जाने त, घर जाने, it's okay, no problem. त्यसपछि हामी जाँदै थियौँ, मैले मेरो साथी, मेरो सहकर्मी साथी रामनारायण ठाकुरलाई ट्याक्कै देखेँ क्या, उसले पनि रोक्नु रोक्नु भनेको थियो। अनि एकछिन हामी कुराकानी गर्नको लागि म रामनारायण ठाकुरबाट गएँ। रामनारायण ठाकुर is the best त्यहाँको पत्रकार, आफ्नो पेसा पनि छ, उहाँले कपाल काट्नुहुन्छ, पेसा सँगसँगै पत्रकार।
के हो, पुरै लोकेसन भइरहेछ।
ल, यहाँलाई धेरै धेरै स्वागत छ मिर्चयामा।
हजुरलाई पनि स्वागत छ मिर्चयामा। आउनु, हामी पान उयो गरौँ है।
त्यहाँ फेरि पान एकदम मिठो बनाउँदो रहेछ साथीले, लु पान खाउँ न त भनेर भनेको थियो। मैले पनि नाइ भन्न सकिनँ, किनभने अब इग्नोर गरे जस्तो हुन्छ हाम्रो साथीलाई। सो मैले चाहिँ पान बनाउन लाएँ, अनि म उतैतिर खान्छु, प्याक गरिदिनु भनेपछि अब हाम्रो साउजीले प्याक गरिदिनु भयो। अनि त्यसपछि प्याक गरेर हामी त्यहाँ धेरै कुराकानी गरेन, 5-10 मिनट कुरा गऱ्यौँ। त्यसै गर्मी थियो, एकदमै गर्मी थियो, धुम्म भए पनि पान प्याक भयो। त्यसपछि हामीले साथी रामनारायणसित बिदा माग्दै अगाडि बढ्यौँ। सो अगाडि बढ्दै थियौँ, चुरे जङ्गलमा एकछिन फोटो भिडियो खिचौँ न त भन्दाखेरि एकछिन भिडियो पनि हानिदिइहाल्यौँ हामीले, होइन। यो भिडियो चाहिँ टक्क हानिदिइहाल्यौँ, किनभने त्यो चुरेको उकालोमा धेरै भएको थियो नि त। त्यहाँ हेर्नु न कति माथि छ के चुरेको मन्दिर पनि। चुरेको मन्दिर अब जुत्तासुत्ता खोलखाल गरियो, त्यो यो के भन्छ यो त मिर्चिया 6 किलोमिटर लेखेको त त्यहाँ माथि पुगेको छ, होइन। अचम्म क्या, हामीले मन्दिरमा पूजासुजा त गरेँ, यसो ढोकभेट मात्रै गरियो। यो मिर्चिया लेखेको माथि पुगेको रहेछ, अचम्म लाग्यो। सरोजले पनि मन्दिरमा यसो ढोकभेट गर्यो, हामी बाहिरीबाट। अनि यताउति हेर्दै थियो, घन्टी खोजिरहेको थियो, ट्वाङ्ग घन्टी बजायो। घन्टी बजाउनु बित्तिकै आफै तर्सिरहेको थियो केटो घन्टी बजेर। सो यति नै मेरो मिनी भ्लग। फेरि अर्को नयाँ भिडियोमा भेट हुनेछ। त्यतिन्जेलसम्म लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching. Bye bye.